मानव घरमा भगवान्लाई अर्पण गर्नको लागि केही पनि भएन। भान्सामा न फल छ, न फुल छ, न कुनै भोजन परिकार छ भगवान्लाई चढाउनको लागि, केही पनि छैन, पुरा भान्सा रित्तो। यति गरिब भयो, यति गरिब भयो कि घरमा एउटा गेडो अन्न पनि छैन। कसै कसैको जीवनमा यस्तो स्थिति आउन सक्छ, सबैको जीवनको स्थिति एउटै हुन्छ भन्न मिल्दैन। कसै कसैको घरमा आफूलाई खान पनि एक गेडो दानो अन्न पनि नहुन सक्ने स्थिति आउन सक्छ। अब कसै कसैको एकदमै फलिफाप हुन सक्दछ, घरमा सम्पूर्ण कुरा पुगिसरी सर्वसम्पन्नता भन्न सकिन्न, सबजनाको फरक फरक छ। त केही पनि नहुनेले, घरमा एकदमै खाना लाउन पनि धौ धौ हुनेले पनि भगवान्लाई कसरी खुसी राख्न सक्दछ, कसरी चढाउन सक्दछ त? के कुरा चढाएर भगवान्लाई सब कुरो चढाएको फल पाइन्छ त? र शास्त्रमा बताइएको छ कि यो एउटा कुरो भगवान्लाई चढाउनाले भगवान्लाई 108 व्यञ्जन चढाए भन्दा पनि ज्यादा हुन्छ, भगवान्लाई 56 भोग चढाए भन्दा नि ज्यादा हुन्छ, सारा संसारै चढाए भन्दा पनि ज्यादा हुन्छ। हाम्रो राधा माधव अत्यन्त कृपालु हुनुहुन्छ, उहाँले डिमान्ड गर्नुभएको छैन यो चाहियो त्यो चाहियो भनेर। बस यदि भक्तिपूर्वक यति एउटा कुरा अर्पण गर्न सके पनि भयो। त्यो के हो थाहा छ? तुलसी दल मात्रेन जलस्य चुलकेन वा विक्रीणिते स्वम आत्मनं भक्तेभ्यो भक्त वत्सलः। त गौतमीय तन्त्रमा स्वयं परात्पर परिपूर्णतम भगवान श्री कृष्ण, राधा रानीका श्री कृष्ण बताइबक्सिन्छ। उहाँ के भनिबक्सिन्छ भन्दाखेरि, यदि कसैले मलाई प्रेमपूर्वक तुलसीको दल मात्र अर्पण गर्दछ भने पनि म त्यो भक्तद्वारा किनिन्छु, अर्थात् म आफैले आफैलाई त्यो भक्तमा बिक्री गरिदिन्छु। हेर्नुहोस् है, भगवान्ले बताउनु भयो केवल तुलसी दल, तुलसीको दल भनेको के के हो? तुलसीको पत्ता, तुलसी मञ्जरी, अरू केही छैन घरमा, केही कुरा पनि छैन। तुलसी त कमसेकम हामीहरूको घरमा हुन्छ नि, गरिबभन्दा गरिबको घरमा पनि तुलसी हुन्छ। किन भन्दा हामीहरू सनातनीहरू हौँ, हामीहरू तुलसी महारानीमा आस्था राख्दछौँ, हाम्रो आँगनमा तुलसीको मठ हुन्छ। तर राधा माधव भगवान्लाई तुलसी कति प्यारो, कति प्यारो। भगवान्ले के भनिबक्स्यो? केही छैन भने पनि केवल तुलसी दल चढाउन, तुलसी पत्ता राधा माधवको चरणमा लगेर, लौ प्रभु मसँग केही पनि छैन, यति नै मैले अर्पण गर्न सकेँ भनेर हृदयदेखि नै प्रेमपूर्वक, फेरि प्रेमपूर्वक भनियो। भगवान्लाई प्रेम मनपर्छ, देखावटी गर्ने तरिकाले भगवान्लाई एकदम कर गरी गरी हुन्छ नि, त्यसरी सेवा गरेको मन पर्दैन। प्रेमपूर्वक, प्रेम, प्रभु यो मेरो प्रेम हो हजुरप्रति, प्रेम मन हो, उहाँ प्रेमको प्यासी हो, प्रेमको भोको हो, उहाँ विधिको भोको होइन। उहाँसँग कुनै कुराको कमी छैन, उहाँसँग सब कुरा छ। किन भन्दा लक्ष्मी सहस्र शत सम्रभ सेव्यमानम, लाखौँ लाख लक्ष्मीहरूका स्वामी हुनुहुन्छ हाम्रा माधव भगवान। त उहाँलाई के कुराको कमी छ? कुनै भोजनको अभाव छ? लाउने कुराको अभाव छ? हैन, उहाँमा सब कुरा सम्पन्न छ। उहाँ केवल भक्तको प्रेमको प्यासी हुनुहुन्छ। त्यस कारणले गर्दा प्रेमले सेवा गर्नुपर्छ। प्रेमले तुलसी अर्पण गर्ने हो भने भगवान्ले के भनिबक्स्यो? म त्यो भक्तमा बिक्छु, त्यो भक्तले मलाई किन्छ, किन्छ। अब किनिसकेपछि के हो? किनिसकेपछि त भगवान भक्तको बन्नुभयो। जब हामी बजारबाट कसैलाई किनेर, पहिला पहिला, अहिले त छैन, पहिला पहिला दास दासी किन्ने चलन हुन्थ्यो अरे बजारमा गएर, अब अहिले त यो छैन। त किनिसकेपछि के? किनिसकेपछि अब त्यो व्यक्तिले आफ्नो लागि सम्पूर्ण कुरो गर्नु पर्दछ, नोकर समान। त भगवान्ले पनि यहाँ त्यही भनिबक्स्यो, हैन, म उसमा बिक्छु, उसको हातमा बिक्छु भनेको यहाँ तपाईँ हामीले बुझिसक्यौँ कि भगवान् आफ्नो भक्तको सेवक बन्न तयार हुनुहुन्छ। प्रेम, प्रेम चाहियो त्यसको लागि। अब तुलसी देवी राधा माधव भगवानको किन यति प्रिय बन्नुभयो त, त्यो पनि बुझौँ त। वास्तवमा तुलसी देवी राधा रानीकै विस्तार हुनुहुन्छ, अत्यन्त कृपालु हुनुहुन्छ। अब राधा रानी को हुनुहुन्छ?
राधारानी भनेको करुणाको मूर्ति, कृपाको मूर्ति, प्रेमको मूर्ति। कृष्ण प्रेम हामी भन्दछौँ, जुन कृष्ण प्रेम बाँड्ने, कृष्ण प्रेमको भण्डारी हुनुहुन्छ राधारानी। राधारानी बिना, उहाँको कृपा बिना कहिले पनि कृष्ण प्रेम प्राप्त गर्न सकिन्न। त जति पनि गोपिनीहरू हुनुहुन्छ ती सारा गोपिनी सखी मञ्जरी सबै राधारानीबाटै आउनुहुन्छ। त तुलसी देवी पनि राधारानीकै एक रूपमा पर्नुहुन्छ, राधारानीकै एक रूप हुनुहुन्छ। राधारानीले कति रूपमा हामीहरूलाई कृपा गरिबक्सिया छ हामीलाई थाहा नै छैन। सर्वस्व नै राधारानीले हामीलाई दिइबक्सेको छ। त राधारानीको एक रूप तुलसी देवीका रूपमा हाम्रो घर आँगनमा विराजमान हुनुहुन्छ र हामीहरूलाई राधा माधवको त्यो दिव्य प्रेम प्रदान गरिरहनु भएको छ। तर हामी बेकुफ मूर्खहरूलाई भने थाहा छैन, तुलसीलाई सामान्य झार मान्दछौँ। आजकल तुलसीलाई सामान्य झार मान्ने, घाँस मान्ने, यतिसम्म कसै कसैले भन्दछन् कि खोर्सानी रोप्नु फाइदा हो, तुलसी रोप्नु फाइदा छैन, तुलसी उखालेर फाल खोर्सानी रोप पनि भन्दछन् हैन। यो फुल पनि नदिने फल पनि नदिने यो झार रोपेर के काम भन्दछन्। त यस्ता भक्तिविहीन तर्क वितर्कहरू गरेर कुनै फाइदा छैन, कुनै फाइदा छैन। तुलसी देवी राधारानीकै विस्तार हुनुहुन्छ, बडा कृपालु, बडा दयामयी हुनुहुन्छ। तुलसीले के गरिबक्सिन्छ हेर्नुहोस् है। तुलसीले राधा माधवको निकुञ्ज लीलामा सेवा गरिबक्सिन्छ। के के गरिबक्सिन्छ? उहाँले राधा माधवको निकुञ्ज लीलामा पक्षीहरूलाई व्यवस्था गरिबक्सिन्छ। पक्षी चाहियो नि, बिना पक्षी निकुञ्जमा त्यति धेरै सुन्दरताको दर्शन गर्न सकिन्न। त्यही भएर पक्षीहरू व्यवस्था गर्नुहुन्छ, मिलाउनुहुन्छ। अनि वृन्दावनमा जुन मयूर नाचेको हामी देख्दछौँ नि, राधा माधवको निवृत्त निकुञ्ज लीलामा ती मयूरहरूलाई नचाउने ट्रेनिङ दिनुपर्छ। त्यो सबै कार्य तुलसी देवीले गरिबक्सिन्छ। र ती मयूरहरूलाई सजाउने व्यवस्था गर्ने, यहाँ राख्ने त्यहाँ राख्ने सबै व्यवस्था तुलसी देवीको। ल हेर्नुहोस् है, तुलसी देवीले फुलहरू व्यवस्था गर्नुहुन्छ। अर्थात् निकुञ्जभित्र जुन बगैँचा छ त्यो बगैँचामा विविध रङ्गी बिरङ्गी फुलहरू उहाँले व्यवस्था गरिबक्सिन्छ। हेर्नुहोस् है। अनि त्यसै गरी अत्तर सुगन्धहरू, निकुञ्ज सेवाको लागि चाहिने, श्रृङ्गार रसको लागि चाहिने हर कुराहरूको व्यवस्था उहाँले गरिबक्सिन्छ। श्रृङ्गार सेवामा हर कुराको व्यवस्था उहाँले गरिबक्सिन्छ, प्रबन्ध मिलाउनुहुन्छ। र तुलसी देवीले राधा र माधव भगवानको मिलन गर्ने व्यवस्था पनि मिलाउनुहुन्छ। हेर्नुहोस् है, कति महान सेवा। राधारानीको हस्तकमल पकडेर, श्याम सुन्दरको हस्तकमल पकडेर दुवैजनाको हस्तकमल मिलाइदिइबक्सिन्छ। अब यति महान सेवा। वास्तवमा निकुञ्जमा मञ्जरीहरूले गर्ने सेवा यही हो। राधा कृष्णलाई मिलाएर राधा कृष्णको मिलन सुख नै सम्पूर्ण गोपी मञ्जरीहरूको एकमात्र सुख हो। त्यसैबाट परम सुख, परम सुख। जब राधा माधव एकअर्कामा मिलन गर्नुहुन्छ एकअर्कासँग, तब त्यो दृश्य देखेर परम आनन्द, परम, जति राधा माधवले परम आनन्दको अनुभव गर्नुहुन्छ त्योभन्दा पनि ज्यादा तुलसी मञ्जरी, रूप मञ्जरी, रति मञ्जरी लगायतका राधा रानीका प्रिय गोपिनी सखीहरूले गर्नुहुन्छ। त यस प्रकार रसाचार्यहरू वर्णन गर्नुहुन्छ। तुलसी देवी राधारानीकी अत्यन्त प्रिय हुनुहुन्छ, अत्यन्त प्रिय हुनुहुन्छ। र आचार्यहरू वर्णन गर्नुहुन्छ, यदि हामीले प्रत्येक दिन तुलसी महारानीसँग प्रार्थना गर्यौँ, हे तुलसी महारानी, हजुर राधा रानी की माधव भगवान की अत्यन्त प्यारी हुनुहुन्छ, मलाई पनि हजुरको कृपा गरिबक्स्योस्, मलाई पनि निभृत निकुञ्जभित्र राधा माधव भगवानको त्यो अत्यन्त दिव्य लीलाको दर्शन गराइदिइबक्स्योस्, मलाई पनि त्यहाँको वास गराइदिइबक्स्योस्। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक दिन बिहान ब्रह्म मुहुर्तमा तुलसी देवीसँग प्रार्थना गर्ने गर्दछौँ। के भनेर? विलास कुञ्जे दियो बास, नयने हेरेबो सदा, युगल रूप राशि। विलास कुञ्ज, जहाँ प्रिय प्रीतम भगवान विलास गरिबक्सिन्छ, हो, त्यो विलास कुञ्जभित्र मेरो वास होस्। अरे त्यो विलास कुञ्जभित्र वास गर्न को को चाहनुहुन्छ? केवल हामी मूर्ख मनुष्यहरू मात्र चाहँदैनौँ। ब्रह्मा, महेश, महान महान देवी देवताहरू त्यो विलास कुञ्जभित्र वास गर्न पाए हुन्थ्यो, कति आनन्द आउँथ्यो। त्यो लीला देख्न पाएदेखि कति परम आनन्दमा डुबिन्थ्यो होला भनेर अहोरात्र तपस्या गर्नुहुन्छ। ब्रह्माजी त्यो लीला स्थलीभित्र जानको लागि भनेर 60,000 वर्षसम्म तपस्या गर्नुभयो अरे पुष्कर तीर्थमा, शास्त्रमा वर्णन आउँदछ। तर पनि ब्रह्माजीले त्यो पद प्राप्त गर्न सक्नु भएन। लक्ष्मीजीले त आफ्नो वैकुण्ठलाई नै छोडेर, वैकुण्ठेश्वरीको पद नै छोडेर त्यो निकुञ्जमा प्रवेश गर्न चाहनुभयो, निकुञ्जमा वास गर्न चाहनुभयो, तर पनि पाउनु भएन। राधारानीको कृपा चाहियो नि त। बिना राधा प्रसादेन कृष्ण प्राप्तिर्न जायते। बिना राधारानीको कृपा, बिना राधा प्रसाद कसैले पनि कृष्णलाई प्राप्त गर्न सक्दैन, सोच्न पनि सक्दैन। त भुल भयो लक्ष्मीजीबाट, सायद उहाँले राधारानीको चरण आश्रय लिनु भएन। कृष्णलाई प्राप्त गर्ने चाहना त राख्नुभयो, निकुञ्जमा वास गर्न त चाहनुभयो, तर राधारानी र राधारानीका सखी मञ्जरीहरूको आश्रय लिनु भएन। याद गरौँ, सखी मञ्जरीहरूको आश्रय नलिकन हामीले कहिले पनि निकुञ्जमा प्रवेश पाउन सक्दैनौँ। यो सत्य हो, कहिले प्रवेश पाउन सक्दैनौँ। त्यही भएर आनुगत्य, प्रत्येक बिहान हामी तुलसी महारानीसँग प्रार्थना गर्ने गर्दछौँ, सखीरनुगत गरौँ सेवाधिकार दिजे करो निज दासी। सखी र अनुगत गरौँ, सखी मञ्जरीहरूको अनुगत नगरिकन कहिले पनि त्यो सेवा अधिकार प्राप्त गर्न सकिन्न। निवृत्त निकुञ्जभित्रको त्यो लीला विलास दर्शन गर्न सकिन्न, त्यो सम्भव नै छैन। त्यस कारणले गर्दा तुलसी महारानीको कृपा यति आवश्यक छ कि हामीले प्रत्येक दिन तुलसी महारानीलाई परिक्रमा गर्दछौँ, जल चढाउँदछौँ, दर्शन गर्दछौँ, तुलसीको आरती गर्दछौँ, धूप दीप गर्दछौँ। त यसबाट तुलसी देवी राधारानीकी दासी तुलसी देवी सखी कृपा गरी बक्सिन्छ हामीमाथि र हामीलाई पनि त्यो अधिकार प्रदान गरी बक्सिन्छ। राधा माधवको निकुञ्ज लीलाको दर्शन गर्ने सेवामा लाग्ने हाम्रो जीवन धन्य बन्दछ। त अद्वैत आचार्य प्रभुले गौतमीय तन्त्रको यही श्लोक उच्चारण गरेर साक्षात् ब्रजेन्द्र नन्दन भगवान श्री कृष्णलाई यस धरतीमा ओह्राली बक्स्यो अद्वैत आचार्य प्रभुले। कसरी? जब उहाँ शालिग्राम भगवानको पूजा गर्दै हुनुहुन्थ्यो गङ्गा नदीको तटमा, त्यसपछि उहाँले तुलसी दल मात्रेन जलस्य चुलकेन वा विक्रीणिते स्वम आत्मनम भक्तेभ्यो भक्त वत्सल, केवल यो श्लोकको उच्चारण गरेर तुलसी दल चढाइबक्स्यो शालिग्राम भगवानलाई। र हृदयले नै प्रार्थना गर्नुभयो, हे प्रभु, जतासुकै नास्तिकता नै नास्तिकता छ। त्यस समय के भएको थियो भन्दाखेरि सबैतिर नास्तिकता, कसैले भगवान्लाई नमान्ने, अरे भगवत प्रेमको त काहीँ कुरै छैन, सबैतिर पापाचरण, सबैतिर दुष्कर्म, सबै मानिसहरू केवल इन्द्रिय तृप्तिमा लिप्त छन्, विशेष गरी विषय वासनामा, स्त्री पुरुष बीच मात्रै वासनामय जीवन त्यो समयमा व्याप्त थियो, अरू केही पनि थिएन। कोही कसैलाई भगवत प्राप्तिप्रति अलिकति पनि इच्छा थिएन। त्यस्तो भयानक समय थियो। अद्वैताचार्य प्रभुले लौ न प्रभु, हजुर नै आइबक्स्योस् र यो अत्यन्त भयानक स्थिति, यस्तो स्थितिमा त सबैजना नरक जान्छन्, त ती संसारका प्राणीहरू मनुष्यहरूमाथि उहाँले कृपा गरिबक्स्यो। दया, किन परम वैष्णव हुनुहुन्छ, दया आयो, यो वैष्णवको स्वभाव, एकदम दया आयो। त्यस कारणले गर्दा भगवान्लाई नै उहाँ उतार्न चाहनुभयो। भगवान् अब हजुर नै आइबक्स्योस्, हजुरले आएर यी सारालाई प्रेम दिइबक्स्योस्, प्रेम दान गरिबक्स्योस्। प्रेम त चैतन्य महाप्रभु अद्वैताचार्यकी प्रार्थनालाई स्वीकार गरेर राधारानीको भावलाई अङ्गीकार गरेर फेरि चान्चुन अवतार लिएर आउनुभयो त राधारानीको भाव र राधारानीको अङ्ग कान्ति धारण गरेर आइबक्स्यो। किनकि प्रेम दिनु छ नि त, प्रेम दिने अधिकार त अरू कसैलाई छैन, केवल राधारानीलाई मात्रै छ।
राधारानी प्रेममयी हुनुहुन्छ। राधारानी भनेकै प्रेम हुनुहुन्छ उहाँ, उहाँ प्रेम मूर्ति। त्यसैले श्याम सुन्दर प्रेमका पुजारी। राधारानीको पूजा गर्नुहुने भएको कारणले गर्दा हाम्रा श्याम सुन्दर प्रेमका पुजारी। त प्रेम कसले दिन सक्नुहुन्छ? राधारानीले मात्रै दिन सक्नुहुन्छ। त्यसकारण चैतन्य महाप्रभु श्रीकृष्ण महाप्रभुको रूपमा आइबक्स्यो, अर्थात् पूर्ण रूपले राधारानीको भाव र राधारानीको कान्ति अङ्गीकार गरेर। त्यसकारण आचार्यहरू, रसिक आचार्यहरू चैतन्य महाप्रभुलाई ज्यादा राधारानी मानिबक्सिन्छ ब्रजमा, किनभने उहाँमा राधारानीको भाव त छँदैछ, त्यसमा पनि राधारानीको कान्ति, राधारानी गौराङ्गी, चैतन्य महाप्रभु गौराङ्ग, गौरवर्ण। त रसशास्त्रमा वर्णन गरिएको छ, यदि चैतन्य महाप्रभुलाई राधारानी र राधारानीलाई चैतन्य महाप्रभुको रूपमा दर्शन गर्न सकियो भने त्यो रस, त्यो प्रेम बग्न थाल्दछ, जीवनमा भक्ति रस प्राप्त गरिन्छ, आनन्द प्राप्त गरिन्छ। त त्यसपछि चैतन्य महाप्रभु आइबक्स्यो प्रेमदान गर्नको लागि। पतितभन्दा पतित, पापीभन्दा पापी, विषयभन्दा विषय, पात्र कुपात्र, योग्य अयोग्य केही विचार नगरिकन सबैलाई प्रेम दान गरिबक्स्यो। किन? किनकि राधारानी हुनुहुन्छ नि। राधारानीको मनमा यो पात्र, यो कुपात्र, यो योग्य छ, यो अयोग्य छ, यो भाव नै आउँदैन। राधारानी यति दयालु भइबक्सिन्छ, बस उहाँले दिइबक्सिन्छ, बस विचारै गरिबक्सिन्न, विचारै गरिबक्सिन्न, नमाग्नेलाई पनि दिइबक्सिन्छ। चैतन्य महाप्रभुले के गरिबक्स्यो? यो प्रेम नमाग्नेलाई पनि दिइबक्स्यो, बस बस तिमी लिऊ, थाप, माग्नु पनि पर्दैन, बस थाप मात्रै म दिन्छु भनेर यो दिव्य ब्रज प्रेम प्रदान गरिबक्स्यो, अर्थात् मञ्जरी भाव प्रदान गरिबक्स्यो। जस्तो उच्च कोटिका गोपी मञ्जरीहरूले राधा माधवको सेवा गरेर जुन परम दिव्य आनन्द प्राप्त गर्नुहुन्छ, हो त्यही प्रदान गर्नको लागि चैतन्य महाप्रभु आइबक्सेको हो। चैतन्य महाप्रभु वैधी भक्ति प्रचार गर्नको लागि आइबक्सेको होइन। आवश्यक छैन राधारानीलाई वैधी भक्ति प्रचार गर्न आउन, आवश्यक छैन। उहाँ यो प्रेम भक्ति प्रदान गर्न आउनुभएको, प्रेम धर्मको लागि आइबक्सेको, जुन कुनै युगमा प्रदान गरिएन, कुनै युगमा यो राधारानीको दासत्व प्रदान गरिएन जीवलाई, केवल कलियुगमा मात्र प्रदान गरियो। त्यस कारणले गर्दा प्रत्येक दिन तुलसी महारानीसँग प्रार्थना गरौँ, जसद्वारा हामीहरूलाई राधा दास्य प्राप्त हुन्छ, छिट्टै छिट्टै प्राप्त हुन्छ, छिट्टै प्राप्त हुन्छ। र गरिबभन्दा गरिबको घरमा पनि तुलसी देवी विराजमान हुनुहुन्छ। तुलसी देवीको दल भगवानको चरणमा अर्पण गरेदेखि भगवानलाई सारा ब्रह्माण्ड नै अर्पण गरेको जति हुने रहेछ। गौतमीय तन्त्रमा श्लोकमै पाइयो। बडा प्रसन्न हुनुहुन्छ, बडा खुसी रहनुहुन्छ भगवान, भक्तको पोल्टामा आइबक्सिनुहुन्छ। राधे राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।